यो चाहिँ हामीले चाहिँ धौले भनेर चिन्थ्यौँ, आजभोलि कान्छी बजार भन्छ होइन। अनि यहाँ चाहिँ यो मध्यवर्ती लोकमार्गको निसीदेखि बुर्तिवाङदेखि निसी खोला खण्डको एउटा पिच गर्ने ठेक्का लिएको एउटा शङ्करमाली निर्माण सेवाले चाहिँ हाम्रो क्याम्प यहाँ राखेर कामहरू अगाडि गरी बढाइरहेको छ। यस आर्थिक वर्ष 2066-67 को आर्थिक वर्षमा चाहिँ क्लियर गरिसक्नुपर्ने थियो, तर के गर्ने, बाढी पहिरोले गर्दाखेरि बाटोहरू पूर्ण रूपमा बन्न सकेन, पिच बनेन।
के त अझै गर्ने छन् त यार, कन्फर्म हुनुभयो।
यो चाहिँ है रत्नराज्य लक्ष्मी मावि भन्छ यसलाई। यहाँ +2 लेभलको पढाइ हुन्छ यहाँ। आज चाहिँ हामी निसी खोलामा बालुवा झिकेर हामी जुग्जा खोलातर्फ जाँदैछौँ। हामी चलाउनेको खोलाको नजिक नजिक गएर बालुवा झिक्यौँ। एक डेढ घन्टाको समयमा हामीले लगभग 2 ट्र्याक्टर जति बालुवा झिकेर हामी अहिले घरतिर फर्किने सुरसारमा छौँ। पक्कै पनि हामी लगभग 8-10 जनाको, ठ्याक्कै 9 जनाको टिम थियौँ। कसैले खोलादेखि माथि फाल्ने, कसैले त्यहाँदेखि बोरामा प्याक गरेर सुरक्षित ठाउँमा राख्ने काम गऱ्यौँ। साह्रै रमाइलो पनि भयो, गाह्रो पनि भयो। केटाहरू हुनुहुन्छ सुनिल छन्त्याल, विषम छन्त्याल, सुभाष छन्त्याल, त्यस पछाडि ध्रुव छन्त्याल, सोमबहादुर छन्त्याल, जीवन छन्त्याल र स्वयं म अशोक छन्त्याल। हामी चाहिँ आज प्लान बनाएर गाउँमा रहेको छन्त्याल सामुदायिक भवनमा बनिरहेको निर्माणाधीन छन्त्याल सामुदायिक शौचालयलाई आवश्यक पर्ने बालुवाको लागि हामी आफै हामीले सक्छौँ। ढुवानी गर्न चाहिँ हामीले ट्र्याक्टरमा ढुवानी गरौँला, पछि हामीले चाहिने जति बालुवा झिकौँ, हामी आफै झिकौँ, खर्च हुने पैसा हामीले बचाउँ, जोगाउँ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले त हामी आज फेरि पनि आउनेछौँ। आज 2 ट्र्याक्टर जति निकालिएछ। अब फेरि भोलि पर्सिका दिनहरूमा आएर त्यो गरेर हामी आयौँ। एकदम हेर्नुहोस् कति हरियाली, धानहरू पलाइसकेको छ। धानहरू लगभग रोपिसकेर पनि हरियाली भइसकेको छ। अब हामी जुग्जा खोलाको नजिक नजिक आइपुगेछौँ। हामी खाडु र जुग्जा खोलाको बिच बाटोमा कान्छी बजारदेखि माथि आउँदैछौँ। भाइहरू बेल्चा सेल्चा लगाएर गए। केटाहरू अलिक थकित छन् आज, किनकि काम कडा भयो, भित्र पानीभित्र पनि साह्रै गाह्रो भयो, चिसो पानीले चुस्यो।
र यहाँ चाहिँ यो जुग्जाखोलामा हो। यो चाहिँ यहाँ के हो भन्नुहुन्छ भन्दाखेरि यो पहिले चाहिँ व्यापारिक भवन हो। अहिले चाहिँ यहाँ पिच गर्ने मान्छेहरू पिच गर्ने बाटो पिच गर्दाखेरि काम गर्ने एउटा कामदारहरू बस्ने गरेका छन्। यहाँ चाहिँ हेर्नुहोस् रोड पिल्लरहरू बनाइसकेको रहेछ। यसले चाहिँ के गर्छ भन्नुहुन्छ भन्दाखेरि उताबाट आउँदाखेरि विशेष गरेर रातिको समयमा बाटो सिधै हुन्छ, सिधै यस्तो घुम्तीको ठाउँमा गाडीहरू सिधै उता जान्छ भनेर यसले सङ्केत बनाएको हो। यहाँ चाहिँ अहिले चाहिँ यो के हो भन्नुहुन्छ भन्दाखेरि यो क्रसर हो। यहाँमा चाहिँ बालुवा, कङ्क्रिट, विभिन्न मापदण्डको कङ्क्रिटहरू यस क्रसर उद्योगमा बन्ने गर्दछ। माथिदेखि तल झार्ने गर्दछ काम। छ करे। हामी अब यो निसीखोला गाउँपालिकाको कार्यालय नजिक आइपुगेका छौँ। यहाँदेखि माथि चाहिँ निसीखोला गाउँपालिकाको कार्यालय हो, गाउँपालिका स्तरीय कार्यालय। त्यसपछि त्यो एउटा हाम्रो यो निसीखोला यो वडा नम्बर 2 मा अवस्थित छ यो कार्यालय। र यहाँ वडा नम्बर 2 को कार्यालय पनि नजिकै छ। भाइहरू चाहिँ
किन यता नलगेको भाइ?
यो चाहिँ जुग्जाखोला बजार हो। देखेकोलाई त देख्नुभएको छ, नदेखेकोलाई चाहिँ अनौठो भइसकेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ जुग्जाखोला बजार हो। यहाँ नर्सिङकोट सुनबासिङ सुनारको नर्सिङकोट सुनसारी पसल रहेको छ। यहाँ
बचाउन होला अर्को छैन।
समस्या के के छ अरू? चाउमिन मोमो के के बनाउनु पर्छ आज? कति पैसाको म्याच हो? ओ टिका, कति पैसाको म्याच हो भनेको? ओ टिका, कतिको म्याच हो? टिका, यो चाहिँ खानी खोला होइन,
यहाँ त 1 2 3 त सधैँ हुन्छ।
खानी खोलादेखि बगेर आउने यहाँ जुग्जाखोलामा खानी खोला आउने गर्दछ।
त्यसरी हाल्नु।
यत्तिकै यहाँनिर चाहिँ स्नुकर हाउस छ। यहाँ पुल स्नुकर दुवै खेलहरू हुन्छ होइन। अनि होटल पनि हो जस्तो छ, होटल पनि हो, रेस्टुरेन्ट पनि हो, होटल होइन रेस्टुरेन्ट हुन्छ। अहिले चाहिँ सञ्चालनमा छैन। पुल र स्नुकर चाहिँ सञ्चालनमा आएको छ। ल हेर्नुहोस्, यो जुग्जाखोला बजार हो होइन, बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको यो जुग्जाखोला बजार। यहाँ भाइहरू चाहिँ म्याच खेल्दै रहेछन्, साना साना भाइहरू।
सही हो, सही हो। बल खेलेको।
ल हामी चाहिँ एउटा सम्झना होटलतिर बस्छौँ। सम्झना खाजाघर, निसीखोला गाउँपालिका 2 जुग्जाखोला बागलुङ, भीमदाईको। यहाँ भाइहरू आछन् दिदी? कोही आएनन्?
के गर्ने
ल हेर्नुहोस् कति मिठो समोसा, यो समोसा छ। अनि यहाँ डुनट के बनाउनु लाग्नुभयो? चटपटे। धेरै किसिमको मसला राख्नुपर्छ यसमा।
हजुर।
के दिनुभयो यो? बदाम जुस हो। ए चटपटे बनाउनु यसरी होइन, जुग्जालामा बन्ने चटपटेको स्टाइल यसरी बन्नु छ होइन। के के हाल्नुभयो? पहिले भुजा, चाउचाउ, चना, अनि केसको सस हो यो?
चटनी,
चटनी खुर्सानीको होइन, पिरो चिल्ली चटनी, चिल्ली सस भनौँ न। अभिषेकले पनि भनेछन् कि के हो? ल यहाँ चाहिँ हामी चाहिँ हेर यहाँ वाउ कति मिठो माछा हो हेर्नुहोस् त, निसीखोलाको लोकल माछा, असला, प्रायः असला छ होइन, सुकुटी छ।
युट्युबमा राख्नलाई हो कि
यसलाई किलोको कसरी पर्छ अरे?
किलोलाई 6000 भन्छन् भन्छन्।
हजुर, निसीखोलाको स्पेसल असला माछालाई चाहिँ मार्केटमा चाहिँ 1 किलोको 6000 रुपियाँ पर्ने गर्दछ।
सक्छ
तपाईँहरू पनि चाहिएको खण्डमा यहाँ हाम्रो सम्झना खाजा घरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। खोलामा पनि छिटछिटो बनाउनु चाख्न पर्ला कस्तो छ, के के राख्नुभयो? कलर राख्नुहुन्न किन?
त्यो चटनी हो, कलर हाल्दैन।
ए कलर नराख्ने भन्ने कुरो छ। हो, कलर त स्वास्थ्यको लागि नि त फाइदा हुन्न नि त, होइन र?
कलर हालेको खाने अरे कि
हो, एकदम राम्रो हो नि त, कलर हाल्यो भने त फेरि त्यसले असर गर्छ नि त, देख्दाखेरि राम्रो भए पनि खानुलाई चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो गर्दैन अरे के। ए दिनमा कति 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 जति बनाउनुहुन्छ, कतिको बनाउनुहुन्छ?
के चटपटे
हजुर,
कसो भन्नु?
यो कति रुपियाँको हो यो टोटल?
5-6 हजारको भन्छ
यो कति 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 गयो सबै खाएपछि कति भन्छ यसलाई?
लाई 50 रुपियाँ। 50।
ए 50 रुपियाँको धेरै आउँदो रहेछ त, 50 रुपियाँको कसै एक बाल्टीको आधा आधा।